नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम रिपोर्ट अफ the विकमा स्वागत छ। म सीता बराल। यो हप्ता पनि हामीले सदाको झैँ पोखरा लगायत राष्ट्रिय चासोका विषयमा हाम्रा टिभी रिपोर्टर्सहरूले तयार पारेका रिपोर्ट्सहरू लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ पोखराको पिएन क्याम्पसको सोभे निर्वाचनको प्रसङ्गबाट। पोखराको पिएन क्याम्पसमा चैत्र 5 गते हुन नसकेको सोभे निर्वाचन 10 गते सम्पन्न भएको छ। आफ्नो विजयको निरन्तरता दिँदै ननेरा सेबुको प्यानल नै निर्वाचित भएको छ। यसबारे एक रिपोर्ट।
नारायण क्याम्पसमा 16 वर्षपछि भएको सोभिउ निर्वाचनमा विजयी भएपछि अनि राष्ट्रव्यूले र्याली गर्दै उत्सव मनाएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रव्यूले आफ्नो विरासत कायम गर्दै सभापति विष्णु पोखरेल नेतृत्वको प्यानल नै विजयी बनेको हो। अनि राष्ट्रव्यूका विष्णु पोखरेल 1105 मत ल्याउँदै सभापतिमा निर्वाचित भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेवी संघका सुशील नेउपानेले 503 र स्वतन्त्र रूपमा उठेका विप्लवीले 469 मत प्राप्त गरेका छन्। यस्तै सचिवमा राष्ट्रव्यूका विराट दुवाडीले 1413 र कोषाध्यक्षमा राष्ट्रव्यूका सन्दिका गुरुङले 1304 मत पाउँदा विजयी भएका हुन्। गत 10 गते भएको मतदानमा कुल 2896 मत खसेको थियो।
विशेष गरी अब शैक्षिक गुणस्तरीय चाहिँ बनाउने भन्ने कुरा असाध्यै महत्त्वपूर्ण विषय हो र शैक्षिक गुणस्तरीयता चाहिँ वृद्धिको निम्ति प्रशासनलाई चुस्त दुरुस्त बनाउने र पुस्तकालयमा नयाँ पाठ्यक्रम अनुसारका पुस्तकहरू ल्याउने र सबै विद्यार्थीहरूलाई पर्याप्त पाठ्यपुस्तक उपलब्ध गराउने र कक्षा कोठामा प्राध्यापक, शिक्षक र विद्यार्थीहरू त्यहाँ आउने वातावरणको चाहिँ सिर्जना गर्ने र नियमित चाहिँ पठन पाठन हुने वातावरण चाहिँ सिर्जना गर्दै जाँदा र कक्षा कोठामा विशेष गरी IT friendly कक्षा कोठा हामीले निर्माण गर्न सक्दाखेरि विशेष गरी हाम्रो चाहिँ शैक्षिक गुणस्तरीयताको चाहिँ वृद्धिको चाहिँ सुरुवात हुन्छ र बिस्तारै शैक्षिक गुणस्तरीयता चाहिँ हामी हासिल गर्न सकिन्छ।
कुलमान घिसिङलाई पदबाट हटाएसँगै सामाजिक सञ्जालदेखि सडक र सदनमा समेत चर्को विरोध भइरहेको छ। गण्डकी प्रदेश सभामा समेत यो चर्चाको विषय बन्यो। बुधबारको प्रदेशसभा बैठकको सुरुमै माओवादी सांसद हरि भण्डारीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएको भन्दै विरोध गरेका थिए। उनले भनेका थिए, प्रधानमन्त्रीलाई आफ्नो आफन्तलाई बाहिर राखेर प्राधिकरणको कुर्सीमा बसिरहेको मन परेको थिएन।
जनताले मलाई सोध्नेछन्, उज्यालो नेपालको नायक कुलमान घिसिङमाथि सङ्घदेखि प्रदेशसम्म दुई तिहाईको प्रतिगमन गर्दै किन बोलेनौ भनेर सरकारमाथि प्रश्न गरेनौ भनेर प्रश्न आम जनताले गर्नेछन्। टुकी बालेर बसेका नेपालीलाई बिजुलीको पहुँच दिने, मैनबत्ती बालेर उज्यालो भविष्य खोजिरहेकाहरूलाई बिजुली जोडिदिएर सहज बनाइदिने, घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा ल्याइदिने कुलमान घिसिङ के अपराधी थिए? र कार्यकाल सकिन केही समय मात्र बाँकी छँदै पनि सरकार हटाउने निर्णय गर्यो। यो प्रश्न मेरो मात्र होइन, आम नेपाली जनताको हो। 2074 सालमा गण्डकी प्रदेशको पहिलो मन्त्री परिषद बैठकले 2 वर्षभित्र उज्यालो प्रदेश घोषणा गर्ने निर्णय गरेको थियो। त्यो निर्णय अहिलेसम्म पुरा भएको छैन, तर 99% भन्दा धेरै घरमा आज बिजुली पुगेको ऊर्जा मन्त्रालयको तथ्याङ्कमा पेश गरिरहेको छ। म सरकारलाई सोध्न चाहन्छु, के कुलमान घिसिङ जस्तो नेतृत्व विद्युत प्राधिकरणमा नभइदिएको भए यतिका जनताको घरमा बत्ती बलिरहने सम्भव थियो? केन्द्रदेखि प्रदेशसम्म अहिले एमाले र काङ्ग्रेसको दुई तिहाईको सरकार छ। यो सरकार जनताको भावनामाथि खेलवाड गरिरहेको छ। बिचौलिया र माफियाको इसारामा कतै फेरि यो सरकारले जनतालाई मैनबत्ती र टुकीको सहारा लिनुपर्ने अवस्थातिर फर्काउन त चाहिरहेको छैन भन्ने प्रश्न आम नेपालीमा उब्जिएको छ। किनकि बिजुलीहरूको जनताको बिजुलीको उज्यालोमा बसिरहेको मन परिरहेको छैन। आफू बर्खास्त पर्ने बेलासम्म पनि चेपाङ बस्तीमा बिजुली बालेर खुसीको दियो जगाइरहेका कुलमान मन परेको थिएन। प्रधानमन्त्रीले आफ्नो आफन्तलाई बाहिर राखेर कुलमानलाई प्राधिकरणको कुर्सीमा बसिरहेको मन नपरिरहेको थियो।
सदस्य विषयतिर लाग्नुहोस्।
उनले बोलेको करिब एक घण्टापछि एमाले प्रमुख सचेतक गोविन्द नेपालीले नियमावती गर्दै प्रधानमन्त्रीको सालो भन्ने शब्द संसदको रेकर्डबाट हटाउन माग गरेका थिए।
प्रश्न गर्न चाहन्छु, वास्तवमा सालो भन्ने शब्द त्यसलाई पुष्टि गर्नको लागि चुनौती दिँदै मैले सम्मानित सदनमा त्यो आपत्तिजनक शब्द यो सभाको रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
सदस्य प्रश्न।
लमजुङको पर्यटकीय होमस्टे गाउँ सिन्डीमा गाउँपालिका स्तरीय पर्यटन प्रवर्धनात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
लमजुङको पर्यटकीय होमस्टे गाउँ सिङदीमा गाउँपालिका स्तरीय पर्यटन प्रवर्धनात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। लमजुङ उद्योग वाणिज्य संघको आयोजना, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको सहयोग र कोलासोथर गाउँपालिकासँगको सहकार्यमा उक्त कार्यक्रम गरिएको हो। कोलासोथर गाउँपालिकाका अध्यक्ष सूर्यप्रसाद गुरुङको प्रमुख आतिथ्यतामा सञ्चालित कार्यक्रम लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष भरत बहादुर श्रेष्ठको अध्यक्षतामा रहेको थियो। विशेष अतिथिमा जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक रेशम बोहरा, जिल्ला प्रशासन कार्यालय लमजुङका प्रशासकीय अधिकृत विष्णु कुमारी नेउपाने रहनु भएको थियो। यस्तै अतिथिहरूमा सहायक अनुसन्धान अधिकृत विष्णु बहादुर अधिकारी, कोलासोथर गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष गीत बहादुर गुरुङ, नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य एवं लमजुङ भ्रमण वर्ष 2081 का सदस्य किसान सङ्गीत, सिंगदी सामूहिक होमस्टेका अध्यक्ष हुकुम बहादुर गुरुङ, आमा समूहका अध्यक्ष रिश्मा गुरुङ, नेपाल पत्रकार महासंघ लमजुङ शाखाका सचिव कृष्ण आले, कोषाध्यक्ष निरज अधिकारी लगायत स्थानीय आमा समूह साथै युवा क्लबको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सूर्यप्रसाद गुरुङले लमजुङ उद्योग वाणिज्य संघले यस प्रकारको कार्यक्रम गर्नका लागि सदरमुकामबाट दूर दराजमा रहेको आफ्नो पालिका अन्तर्गत पर्ने रमणीय होमस्टे गाउँ सिंगदीलाई रोजाइमा पारेकोमा आयोजकलाई धन्यवाद दिँदै पर्यटन प्रवर्धनका विषयमा आफ्ना धारणा एवं पालिकाको कार्यक्रम र योजना प्रस्तुत गर्नुभएको थियो।
त्यसो भएको हुँदाखेरि हामीले हाम्रो गाउँपालिकाको समृद्धिको मुख्य चालक पर्यटन क्षेत्रलाई मानेका छौँ। धेरै पर्यटकीय स्थलहरू, धेरै पर्यटकीय स्थानहरू हाम्रो गाउँपालिका रहेका छन्। आफ्नो स्रोत साधनले भ्याएसम्म त्यो ढङ्गले चाहिँ हामी लागिराखेका छौँ, त्यो ढङ्गले हामी अगाडि बढिराखेका छौँ। अथवा यो क्षेत्रको विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि, प्रमोसन गर्नको लागि मलाई लाग्छ गाउँपालिका मात्र लागेर यो हुने कुरा पनि होइन, वडा कार्यालयमा लागेर मात्र हुने कुरा पनि होइन। हामी सबै लाग्न जरुरी छ। तपाईँहरू जागरुक हुन जरुरी छ, होइन? तपाईँहरूमा जागरुक भएन भने मलाई लाग्छ हामीले सोचे जस्तो हामीले चाहिँ पर्यटन प्रवर्धन गर्न सक्दैनौँ। त्यसो भएको हुँदाखेरि जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि हामीले निरन्तरता दिन जरुरी छ।
त्यस्तै लमजुङ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष गुणराज सिलवालले यस ऐतिहासिक एवं पर्यटकीय गाउँ सिंगदीले सञ्चालन गरेको होमस्टे उत्कृष्ट रहेको उल्लेख गर्दै थप सफलताको कामनासहित आफ्नो भनाइ राख्नु भएको थियो। त्यस्तै नव आगन्तुक लमजुङ प्रहरी प्रमुख रेशम बोहराले यहाँका आमा समूह र होमस्टे सञ्चालकले गरेको सत्कार साथै अर्गानिक खानाको प्रशंसा गर्दै सिंगदीवासीहरूप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। कार्यक्रममा लमजुङ भ्रमण वर्ष त्यस अन्तर्गतका योजना, कार्यक्रम र पर्यटकीय गतिविधिबारे आफ्ना धारणा राख्दै भ्रमण वर्षका सदस्य किसान सङ्गीत।
अवस्था छैन भन्छु म, धेरै गर्न सकेको छैन। त्यसको पछाडि पनि कारणहरू छ, म भन्छु। अहिले खालि लमजुङ भ्रमण वर्षका नाममा लमजुङ घुम्ने र घुमाउने एउटा अभियान सुरु होस्, त्यो अभ्यास सुरु होस् भन्ने मात्रै हिसाबले काम भयो भन्ने देखिन्छ। र यो जग बसाउने काम चाहिँ हामीले यो वर्ष गऱ्यौँ। लमजुङ भ्रमण वर्ष 2081 भनेर हामीले 81 सालमा चाहिँ कम्तीमा घुमफिरका लागि जग बसाउने एउटा फाउन्डेसन निर्माण गर्ने र पर्यटनलाई, त्यो पनि लमजुङलाई पर्यटनसँग जोडेर प्रचार प्रसार गर्ने हिसाबले मात्रै काम गर्न सक्यौँ भन्ने लाग्छ।
लमजुङ भ्रमण वर्षका विषयमा आफ्नो मन्तव्य राख्दै लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष भरत बहादुर श्रेष्ठ।
यो भ्रमण वर्षलाई अगाडि बढाउनको लागि हजुरको कार्यक्रम के छ भनेर सरसल्लाह गर्दाखेरि कार्यक्रममा उहाँहरूको सहयोगबाट आज चाहिँ हामी यो ठाउँमा यहाँ भेला भइरहेका छौँ र यो कार्यक्रम हामीले यो भ्रमण वर्ष 2081लाई भ्रमण वर्ष मान्यता पनि आज चैतमा आइरहँदा पनि यसलाई हामी निरन्तर रूपमा अगाडि बढाइरहने हामी प्रतिबद्धता गर्दछौँ। किनभने भ्रमण वर्ष भनेको यो 81को मात्रै होइन, यो लमजुङमा निरन्तर चलिरहने प्रक्रिया हो। यसलाई हामीले अगाडि बढाउनुपर्छ र हामी सङ्घ संस्थादेखि लिएर हरेक समन्वयकारी भूमिका खेल्ने सम्पूर्ण जिम्मेवारी ठाउँहरूलाई लिएर, जिम्मेवारी व्यक्तित्वहरूलाई लिएर, सङ्घ संस्थालाई अगाडि लिएर हामी उद्योग वाणिज्य सङ्घले एउटा यो भ्रमण वर्षको सार्थकता हुनेछ भन्ने आशा लिँदै आज यस कार्यक्रममा।
संघका प्रथम उपाध्यक्ष विकास श्रेष्ठले धन्यवाद ज्ञापन र समापन गर्नुभएको कार्यक्रमको सहजीकरण संघका महासचिव विपिन श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रमको अन्तमा आमा समूहकी अध्यक्ष रिश्मा गुरुङले लमजुङकी दोस्रो ठुलो गुरुङ बस्ती भएको आफ्नो गाउँ सिङदी आउन यसरी अनुरोध गर्नुभयो।
लमजुङ जिल्ला अनि खोला सौतर गाउँपालिका सिङदी वडा नम्बर 5 हिमाल ज्योति आमा समूहको अध्यक्ष। र यहाँ चाहिँ धेरै गुरुङ बस्तीहरूमध्ये लमजुङ जिल्लाको चाहिँ ठुलो गाउँ चाहिँ सिङदी हो। र पाहुनाहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने एकचोटि हजुरहरूको पहिला चाहिँ यो गाउँमा राखिदिनुहोस्। यहाँको संस्कार संस्कृति हेर्नलाई चाहिँ आन्तरिक र बाहिर पर्यटकहरू पनि आउने क्रम जारी छ। एकचोटि हजुर पनि राखिदिनुहोस्। तपाईँहरूको पहिला हामी चाहिँ आमा समूहले चाहिँ हजुरहरूको मान सम्मान र सत्कार गर्नेछौँ। धन्यवाद।
गण्डकी प्रदेश सभाकी कृषि भूमि व्यवस्था मन्त्री माननीय पद्मा जीसी श्रेष्ठले खाद्यान्न र पशुपन्छी जन्य उत्पादनमा प्रदेश आत्मनिर्भर बनेको बताउनु भएको छ। यसबारे सोनु राणाको एक रिपोर्ट।
जनसंख्यालाई आवश्यक र उत्पादित खाद्यान्न, पशुपक्षी जन्य उत्पादनको बाँसलात हेर्दा प्रदेश आत्मनिर्भरसम्म देखिएको उल्लेख गर्नुभयो। प्रदेशमा अन्य स्थानहरूबाट कृषि उत्पादन आयात हुने गरेको भए पनि प्रदेशको उत्पादन र उपभोक्ताको आधारमा आत्मनिर्भर सम्मुख रहेको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले पछिल्लो समय प्रदेशमा आलु, सैते धान र फलफूल खेतीमा कृषकको आकर्षण बढ्दै गएको जानकारी दिनुभयो। यस वर्ष खायन आलु उत्पादन प्रवर्धन कार्यक्रमबाट करिब 43 करोड़ रूपियाँ बराबरको आर्थिक कारोबार हुने अनुमान रहेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले दलहन, तेलहन र फलफूलको उत्पादन बढाउन मन्त्रालयले विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको जानकारी दिनुभयो। यस्तै पशुपालन व्यवसायलाई व्यावसायिक र प्रतिस्पर्धात्मक बनाउँदै दिगो उत्पादन प्रणाली स्थापना गर्न लोकमार्ग कोरिडोर लक्षित मासु उत्पादनका लागि बाख्रा विकास कार्यक्रम, वृहत्तर पशु विकास कार्यक्रम, उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम, मत्स्य पोखरी विस्तार, विभिन्न प्रकोपजन्य रोगहरूबाट बचाउन खोप कार्यक्रम गरिरहेको जानकारी दिनुभयो।
कृषि क्रममा आश्रित परिवारमै हुर्किएको कारण म माटोसँग घनिष्ठ छु, निकट छु। मिलेसम्म अधिकतम समय म कृषकहरूको बीचमा पुगेर उहाँहरूको समस्या अपेक्षासँग साक्षात्कार गरिरहेको छु। कतिपय कृषकहरूलाई आफ्नो माटोको अवस्था के छ भन्ने थाहा नहुँदा माटोमा कति मात्रामा मल हाल्नुपर्ने हो भन्ने ज्ञान अभावका समस्याहरू पनि देखिए। यसका लागि हाम्रो मन्त्रालयले दक्ष प्राविधिक सहित माटो परीक्षण अभियान गरिसकेको छ। विभिन्न स्थानका माटोको नमुना सङ्कलन तथा परीक्षणको नाप जाँचका आधारमा हालसम्म 726 मेट्रिक टन कृषि चुन वितरण पनि गरिसकेका छौँ। माटोको उर्वरा एवं उत्पादन शक्तिमा ह्रास आउन नदिन रासायनिक भन्दा पनि प्राङ्गारिक मलको प्रयोगका लागि कृषकहरू समक्ष हातेमालो गरिरहेका छौँ। सभामुख महोदय, पशुजन्य पदार्थमा प्रति व्यक्ति प्रति वर्ष उपलब्धताको तथ्याङ्क हेर्ने हो भने पनि हामी पशुजन्य पदार्थमा गण्डकी प्रदेश आत्मनिर्भर सम्मुख देखिन्छ। दुध, माछा, मासु र अन्डामा हामी आत्मनिर्भर नजिक छौँ। म आत्मनिर्भरमा किन जोड दिइरहेको छु भने आत्मनिर्भरताले नै प्रदेशको उन्नयनमा महत्त्वपूर्ण टेवा पुग्दछ र आत्मनिर्भर भइसकेपछि नै निर्यातका लागि थप योजनाहरू अगाडि बढाउने नै हो। यो भनिरहँदा प्रदेशमा अन्य स्थानबाट आयात नै शून्यको अवस्था हो भनेर भन्ने अवस्था होइन, आयात निर्यात भइ नै रहेको छ। तथापि प्रदेशवासीलाई आवश्यक र प्रदेशमा हाल उत्पादित कृषि एवं पशुजन्य उत्पादनको हिसाबमा हामी आत्मनिर्भर सम्मुख छौँ भन्न सङ्कोच मान्नुपर्ने अवस्था छैन। पशुपालन व्यवसायलाई व्यावसायिक र प्रतिस्पर्धात्मक बनाउँदै दिगो उत्पादन प्रणाली स्थापना गर्न लोकमार्ग कोरिडोर लक्षित मासु उत्पादन लागि बाख्रा विकास कार्यक्रम, बृहत्तर पशु विकास कार्यक्रम, उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम, मत्स्य पोखरी विस्तार, विभिन्न प्रकोपजन्य रोगबाट बचाउन खोप कार्यक्रम गरिरहेका छौँ।
कार्यक्रमको अन्तिममा एउटा जानकारीमूलक रिपोर्ट। पोखराको मुस्ताङ चोकमा रहेको ग्यास्ट्रो केयर अहिले पेट तथा कलेजो रोगका बिरामीहरूका लागि उपचार केन्द्रको रूपमा सेवा प्रदान गर्दै आएको छ। विशेष ग्यास्ट्रिकका बिरामीहरूले जाने पनि एक विशेष उपचार केन्द्र हो भन्दा फरक नपर्ला। पश्चिमाञ्चल क्षेत्रको पहिलो डिएम डाक्टर सुभाष भट्टराई कार्यरत यस उपचार केन्द्रमा धेरैले सेवा लिँदै आउनु भएको छ। यसबारे एक रिपोर्ट।
पश्चिमाञ्चलकै पहिलो ग्यास्ट्रोडिएम प्रोफेसर डाक्टर सुभाष भट्टराईद्वारा जाँच हुने यो ग्यास्ट्रो केयर पेट तथा कलेजो रोग सम्बन्धी बिरामीहरूको लागि वरदान जस्तै साबित भएको छ। यहाँ सेवा लिन देशका विभिन्न ठाउँहरूबाट समेत आउने गरेका छन् भने विदेशबाट समेत डाक्टर सुभाष भट्टराईसँग अनलाइन परामर्श गरिरहेका छन्।
पहिला पहिला यो मेसिन नहुँदाखेरि चाहिँ अब मान्छेलाई के भनिन्थ्यो, कलेजो खराब छ, कलेजोमा बोसो छ, कलेजो सुन्निएको छ भनिन्थ्यो, तर मात्रा हेर्न सकिन्न थियो। कलेजो कति खराब छ भन्ने कुरा पनि हामीले गर्न सकिन्न थियो। हामीले यसमा चाहिँ एउटा बोसो जाँच गरिरहेका छौँ, अर्को कलेजो कति खराब छ भन्ने जाँच गरिरहेका छौँ। नर्मल हुनुपर्ने चाहिँ 7.3 हो, तर उहाँको 21.4 आएको छ। 17.5 भन्दा माथि चाहिँ कलेजो बिग्रिएको अथवा सिरोसिस भन्छौँ र यो रिपोर्टले उहाँलाई सिरोसिस भइसकेको छ भनेर यो रिपोर्टबाट पनि थाहा हुन्छ।
ग्यास्ट्रिक नेपालीहरूको साझा रोग जस्तै भएको छ। यो समस्याबाट ग्रसित हुनेहरू ग्यास्ट्रिक भएर पनि अल्सरको अवस्थासम्म पुगेका बिरामीहरूको रोग पहिचान र उपचारको एक केन्द्र जस्तै हो ग्यास्ट्रो केयर।
चाहिँदा बढी बाँड्छ, उहाँ जस्तो वर्ग धेरै भेट्छु मैले है, चाहिँदा बढी बाँड्दैन। बाँड्ने के हो? चटपट, चौचौ, रक्सी, चुरोट, खैनी, सुर्ती, ससेज, फ्राई यस्तो बाँड्ने हो। दैनिक नेपालीले खाइरहेको दाल भात तरकारी पनि बाँड्नुपर्छ। इन्डियामा गर्छ कि पन्जाबीले दाल तड्का यस्तो रे उस्तो रे। म के भन्छु, तेल र घिउमा डुबाएर फ्राई गरेको नखानुहोस् होइन। इभन प्याज भुटी तेल या घिउ सबैको भातमा हाल्दाखेरि थालमा कति नै तपाईँकोमा पर्छ र, त्यो त चाहिन्छ कि शरीरलाई।
आफ्नै भवनमा पर्याप्त पार्किङसहित गुणस्तरीय ल्याब, फार्मेसी, इमर्जेन्सी, मुटुको भिडियो एक्सरे, एक्सरे लगायतका सुविधाहरू यस संस्थाले दिँदै आएको छ। वरिष्ठ रेडियोलोजिस्ट डाक्टर मिलिना गेवाली भट्टराईद्वारा भिडियो एक्सरेका साथै उचित परामर्श समेत यहाँ प्रदान हुने गरेको छ।
फलफुल साग तपाईँको खानेकुरामा चना, केराउ भइन्छ, तपाईँको कहिले तपाईँको बन्दा, काउली यस्ताले पनि बढी ग्यास पैदा गर्छ भनिन्छ। र खानेकुरा ग्यास कम गर्नेहरूमा चाहिँ कालो चिया, तपाईँको ग्रिन टी, टमाटर, त्यसपछि तपाईँको अदुवाहरूले चाहिँ कम गर्छ भनिन्छ। र लसुन प्याज खानले पनि बढी तपाईँको ग्यास पैदा गर्छ भन्छ र पेटमा इन्फेक्सन हुँदा पनि पाद आउन सकिन्छ। त्यसैले धेरै पाद गनाउने पाद आउँछ भने एक कब्जियत छै छैन त्यो विचार गर्नुहोस्। खानपान तपाईँको राम्रो भएको छ भएको छैन, घर बाहिर बढी खाइरहनु भएको छ कि, घरकै दाल भात तरकारी सागसब्जी कम पो भइरहेछ कि, सागबाट याद आयो र रायोको सागहरूले राम्रो गर्छ भनिन्छ भने बन्दा काउले चाहिँ ग्यास निकाल्छ भन्छ। अदुवाले राम्रो गर्छ भने प्याज लसुनले बढी पात निकाल्छ भन्छ। कहिलेकाहीँ पेटमा इन्फेक्सन अल्सर रहेछ भने त्यसले यस्तो गर्न सक्छ र कहिलेकाहीँ कीटाणु लुकेको एच पाइलो नि कीटाणु लुकेको छ भने त्यसले पनि ग्यासहरू पैदा गर्छ।
कलेजोको कार्यक्षमता मापनका साथै हेपाटाइटिस बी र सीका रोगहरूको सफल उपचारमा प्रोफेसर डाक्टर सुभाष भट्टराई लागिरहनु भएको छ। यदि तपाईँको पनि ग्यास्ट्रिक सम्बन्धी वा पेट तथा कलेजो सम्बन्धी कुनै समस्या छन् भने तपाईँले ग्यास्ट्रो केयर मुस्ताङ चोकलाई सम्झिन सक्नुहुनेछ।
हस् त, कार्यक्रम रिपोर्ट अफ the week आजलाई यति नै। यहाँका वरपर कुनै कार्यक्रम हुँदैछन् वा कुनै समाचारयोग्य विषयवस्तु छन् भने फेवा टेलिभिजनलाई सम्झन सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।